धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, आदरणीय गुरुवर्ग र उपस्थित अभिभावकज्यूहरू, हातमा तराजु रूपी कलम लिएर प्रतिस्पर्धीको बौद्धिक क्षमतालाई दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका न्यायका प्रतीक निर्णायक मण्डलहरू, साथै प्रतिस्पर्धीको मैदानमा विजयको सुनौला कामना बोकेर आउनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू र उपस्थित अन्य विद्यार्थी साथीहरू, आज यस ओम शान्ति आधारभूत विद्यालयमा सञ्चालन भइरहेको वक्तृत्व कला प्रतियोगितामा आमा शीर्षकमा श्री मोहना माध्यमिक विद्यालयको प्रतिनिधित्व गर्दै आफ्ना दुई चार शब्द प्रस्तुत गर्ने अवसर दिनुभएकोमा म अत्यन्त हर्षित र भाग्यमानी महसुस गर्दछु। साथै आयोजकलाई धन्यवाद दिँदै म सुजन शर्माको तर्फबाट न्यानो अभिवादन टक्र्याउँदछु। सभाध्यक्ष महोदय, कुनै पनि विषयवस्तुको मूल मर्ममा पुग्नुभन्दा अगाडि नै त्यसको बाहिरी सतहलाई राम्रोसित बुझ्नुपर्ने हुन्छ। तसर्थ सर्वप्रथम त हामीले आमा शब्दलाई पनि राम्रोसित बुझ्नुपर्ने हुन्छ। 9-9 महिना कोखमा राखेर प्रसव पीडा सहँदै नवजात शिशुलाई यो संसारमा जन्म दिने नारीलाई आमा भनिन्छ। आमा सभाध्यक्ष महोदय, आमा शब्दलाई यतिले मात्रै परिभाषित गर्नु अन्याय हुन्छ, किनकि यो शब्द आफैमा यति महान र ओझिलो छ कि परिभाषा दिने क्रममा शब्द नै कम पर्न जान्छ। सन्तानलाई गर्भमा हुर्काउने मात्र नभई गर्भपछि हुर्काउने, संरक्षण गर्ने, लालन पालन गर्ने काम कहिले झर्को नमानी सधैँ हँसिलो मुहार गरी पुरा गर्ने नारी जो बालबालिकाको कखरा सिकाउने पहिले पाठशाला पनि आमा नै हुन्। सधैँ सन्ततिको उज्जवल भविष्यको चाहनामा आफू भोकै रहेर पनि सन्तानलाई खुवाउने, आफू टालेका लुगा लगाएर पनि सन्तानका निम्ति कुनै पनि आवश्यकताको अभाव हुन नदिन हरसमय प्रयत्नशील रहने एकमात्र पात्र आमा हुन्। सभाध्यक्ष महोदय, आमा त्यो पात्र हुन् जसले सन्तानको चाहना उसले व्यक्त गर्नु अगाडि नै आफू बुझेर गर्न लागि पर्दछिन्। आमा त्यो पात्र हुन् जसले सन्तानको पीडा आफूमा महसुस गर्दछिन्। भलै आमा काममा व्यस्त रहलिन्, तर उनको माइन्ड भने घरबाट विद्यालय निस्केको होस् वा काममा निस्केको होस्, आफ्नो सन्तति घर सकुशल आएको देख्नका लागि ललायत भइरहेको हुन्छन्। कुनै कारण होस् आफ्नो सन्तति घर फर्कन केही समय मात्र ढिला भयो भने आमा अत्तालिन्छन्। तसर्थ सभाध्यक्ष महोदय, आमाको ममता अपार छ। तसर्थ आमाको ममता अपार छ। आमाको बारे जति शब्द प्रस्तुत गरे पनि कम नै हुन जान्छ। यति भन्दै म मेरा तिता मिठा कुरालाई यहीँ धैर्य धारण गरी सुनिदिनु भएकोमा उपस्थित सम्पूर्णलाई विशेष आभार व्यक्त गर्दै दुई चार शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद।